श्री गणेशाय नमः। वक्रतुण्ड महाकाय सूर्यकोटि समाप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। मो राधा कृष्णाभ्यां नमः। गुरु ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वरा। गुरु साक्षात् परो ब्रह्मा तस्मै श्री गुरवे नमः। ज्ञानशक्ति समारूढा पतन्ति नरकार्णवे इद्यतवृतमिदं विश्वं तस्मै श्री गुरवे नमः। ज्ञानमूलं गुरुर्मूर्ति पूजामूलं गुरुपदः मन्त्रमूलं गुरुर्वाक्य मोक्षमूलं गुरु कृपा। परमानन्द आनन्द सुखमय श्री हरिका मङ्गल्यमय कथा रसामृत श्रवण लाभ गर्दै आनन्दमा रमण गरिरहनुभएका समादरणीय भक्तवृन्दहरूमा जय श्री राधे। सर्वदा झैँ GNN HD television एवं AP1 टेलिभिजनबाट प्रसारित साधना सञ्जीवनी कार्यक्रममा यहाँहरू सबैलाई स्वागत छ। जय श्री राधे। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। भवभयहारी कृष्ण मुरारी, भवभयहारी कृष्ण मुरारी। हे वनमाली श्याम हरे भज, हे वनमाली श्याम हरे। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविन्द हरे मुरारे, नाथेति नामानि मुहुर्वदन्ति। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण, हे नाथ नारायण वासुदेव।
नारायण वासुदेव। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। तप्त काञ्चन गौराङ्गी महावृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। राधा कृष्ण देव भगवान की जय। जय जय श्री राधे श्याम। शुकदेव स्वामी बडो आनन्दित हुनुभएको छ, आनन्दले मग्न हुनुभएको छ, किनकि आनन्द मात्र निज बोध स्वरूपमेकम नित्यैव ब्रह्म विलयम त्रिगुणाद अद्वितीयम कैवल्यधाम सुगतं सततं सुपूज्यं योगेश्वराश्रमगुरुं सततं नमामि। अथवा आनन्द स्वरूपमा नै तद्रूप हुनुभएका योगेश्वर शुकदेवलाई म बारम्बार नमन गर्दछु। राजर्षि परीक्षितले नमन गर्नुभयो। शुकदेव भगवानको वन्दन गर्नुहुन्छ। शुकरूप प्रबोधज्ञ सर्वशास्त्र विशारद एतत् कथा प्रकाशेन मदज्ञानं विनाशय। संसार सागरे मग्न दिनं मां करुणानिधे कर्ममोहगृहीताङ्गं मामुद्धार कृपानिधे। अतः हे कृपा वर्षाउनेवाला गुरु योगेश्वर शुक हजुरलाई म बारम्बार वन्दन गर्दछु, किनकि सम्पूर्ण शास्त्र पुञ्जहरूको सारलाई हजुरले वाचन गरिदिएको हुनुहुन्छ, हजुरले वाचन गरिराखिबक्सेको छ, मलाई श्रवण गराउनु भएको छ। किनकि वेदान्त वेद्यम निखिलम जगत गुरु अथवा वेदान्तहरूबाट वेद्यम भनेर जुन वस्तुलाई बोधन गरेको छ त्यो वेद्यम नै हजुर मलाई प्रदान गरिरहनु भएको छ। अथवा काँचो कचिलो प्रकारको कुनै फल होइन, पाकेको गुलियो मिठो, कुनै प्रकारले त्यसलाई फाल्नु नपर्ने यस्तो प्रकारको फल मलाई हजुरले खुवाइरहनु भएको छ। यसैले म परम आनन्दमा रमण गरिरहेको छु भगवान्। यसैले म हजुरलाई बारम्बार वन्दन गर्दछु। व्यासाय विष्णु रूपाय व्यास रूपाय विष्णवे नमो वै ब्रह्म हृदय वासिष्ठाय नमो नमः। अथवा व्यासमा आसीन हुनुभएका सम्पूर्ण योगेश्वरहरूका चक्षु ज्ञानका ज्योति व्यासदेव नन्दन शुक हजुरलाई म बारम्बार नमन गर्दछु। योगेश्वर उपस्थित हुनुभएका सबैले भगवान व्यासदेव नन्दन शुकको वन्दन गर्नुभएको छ। म पनि बारम्बार त्यस्ता अवधूत शुकको वन्दन गर्दछु। अनि बारम्बार भगवानका अमृतहरू आस्वादन गरेर जीव मात्रको परम कल्याण गराउनुहुने आचार्य गुरु व्यासमा आसीन हुनुभएका गुरुजनहरूलाई म वन्दन गर्दछु।
राजर्षि परीक्षित असाध्यै खुसी हुनुभयो, शुकदेवलाई वन्दन गर्नुभयो अनि भगवानका दिव्य स्वरूपहरूको र लीला अमृतहरूको बारम्बार आस्वादन गरेर परिभ्रमयन्ति ते पदमजस्र सुखानुभवम अथवा वेदले भन्छ परिभ्रमण कति बेरसम्म जीव घुमफिर गरिरहन्छ। जन्म मृत्यु जरा व्याधि दुःख दोषानुदर्शनम अथवा जन्म मृत्यु रूप अथवा दुःखै दुःखको विषयमा परिभ्रमण जीव कति बेरसम्म गर्दछ भन्दा जबसम्म सुखमय परमात्मासँग तद्रूप हुँदैन, जति बेर भगवान परमात्माको दिव्यतासँग जोडिँदैन, यस समयमा यो जीव परिभ्रमित भइरहन्छ। राजन, अब मलाई निश्चय छ कि हजुरले परिभ्रमणको यो दिव्यमय लीला सक्दै हुनुहुन्छ। अब परिभ्रमण गर्नु पर्दैन। कसले गर्नु पर्दैन भन्दाखेरिमा जसले परमात्माका दिव्यमय श्रीमद्भागवतम ख्योयम प्रत्यक्ष कृष्ण एव वही, साक्षात भगवान परमात्माको वाङ्मय प्रतिमूर्ति पञ्चम वेद श्रीमद्भागवत रत्न श्रवण गर्दछ। हजुरले श्रवण गर्नुभएको छ, यसैले धन्य हुनुहुन्छ। धन्य अहो अमी आल्यो गोविन्द अङ्ग्रब्जिरेडवः। राजन, धन्य त्यही जीव हो, त्यही प्राणी हो जसले यो शरीर प्राप्त गरेर परिभ्रमित भइरहने जन्म मृत्यु जरा व्याधिमा प्रवेश गरिरहने पन्थलाई परित्यज्य गरेर भगवानका दिव्य सञ्जीवनी बुटी लगाउँदछ। सञ्जीवनी बुटी धारण गरेर आनन्दमा रमण गर्दछ। त्यसले जगतमा फेरि परिभ्रमण गर्नु पर्दैन। यदि जगतमै रहन्छ भने पनि त्यो भगवानको परम प्रिय भक्त हुन्छ। तिनै जनहरू त योगी, सन्त, मुनिन्द्र, महायोगी, कुटस्थ ब्रह्मज्ञानी योगी भक्तवृन्दहरू हुने गर्दछ। भक्त हुन गाह्रो छ सज्जनहरू। म हुन्छु भनेर होइन, बिना कृपा बिनु सुलभ न सोई अथवा बिना कृपा बिना भक्त हुन पाइँदैन। भगवानको अनुग्रह भए बिना भगवानका तीर्थाटन भ्रमण गर्ने मनसुबा बन्न सक्दैन। मन त खालि जगततिरै कुदौँ कुदौँ लाग्छ। बिहानदेखि बेलुकासम्म आफ्ना उदरम भरणे नभा अथवा पेट पाल्नका लागि नै हामी उद्योग गरिरहेका हुन्छौँ। कत्रो पेट हो, 84 वर्षसम्म कमाउँदा पनि पेटै भरिएर झन् खाली भएर गयो। काम पनि गऱ्यौँ, खोइ के काम गऱ्यौँ, त्यो काम पनि एउटा पनि काम परिपूर्ण भएन। किन यस्तो भयो होला राजन? यसैले भयो संसार सिन्धौ परिवर्तितानाम। यो संसार परिवर्तनशील छ र यो संसार सर्वदा हामीलाई छोडेर गइरहेको छ। जुन वस्तुले हामीलाई छोडेर गइरहेको छ त्यसको नाम संसार हो, त्यसले पक्कै दुःख दिन्छ। नछोड्नेवाला को हो भन्दा नछोड्नेवाला केवल आत्मैव आत्मनो बन्धुरात्मैव रिपुरात्मनः बन्धुरात्मा मनस्तस्य एनात्मै आत्मना जितः। अथवा भगवान श्री कृष्णचन्द्र देव प्रभुले आज्ञा हो, सबै कुराहरू आत्मासँग जोडिएको हुन्छ। त्यसैले तिम्रो आफन्त भनेको आत्मा हो, आफन्त भनेको परमात्मासँग त्यसैले जोडिदिन्छ। बन्धु त्यही हो, मित्र त्यही हो, संसार त्यही हो, मिलाउने त्यही हो, बिगार्ने त्यही हो, तिम्रो उद्धार गर्ने त्यही हो। जुन अवस्थामा पनि साँची सत्ता भएर तिमीलाई सजग राख्ने पनि त्यही हो। यसैले आत्मैव आत्मनो बन्धु रात्मैव रिपुरात्मनः बन्धुरात्मा मनस्तस्य एनात्मै आत्मना जितः। अथवा यो आत्मा र परमात्माको बीचको साइनोलाई तद्रूप भएर जनहरूले बोधन गर्नका साथमा राजन फेरि कहाँ जगतमा परिभ्रमण गर्छ र जगतमा रहेर पनि वैकुण्ठको तरह वैकुण्ठनाथको साथमा त्यो जन मिलेर बस्दछ। यसैले मिथ्या तर्कलाई छोडेर राजन रुक्मिणीले पनि आज म राजाकी छोरी हुँ भन्ने भावना राख्नु भएन। म राजाकी छोरी हुँ, भन्ने भावना नराखिकन केवल आत्मा र ब्रह्म परमात्माको दिव्यतालाई नै उहाँले ग्रहण गर्नुभयो, वरण गर्नुभयो। जीवले गर्नुपर्ने कार्य यही हो, चतुर्जनले गर्नुपर्ने कार्य यही हो। महात्मा महापुरुषले जुन कार्य गरिरहनु भएको छ तस्मा शास्त्रम प्रमाणम ते कार्य कार्य व्यवस्थित हो। शास्त्रपुञ्जले जुन मार्ग निर्देश गरेका छन् त्यो वस्तुमा महापुरुषहरू हिँडिबक्सेको बाटोमा सर्वदा सुख छ, सर्वदा आनन्द छ। किनकि त्यो बाटोमा को छ भन्दाखेरिमा भगवान नारायण वासुदेव सर्वम हुनुहुन्छ। अविनाशी अप्रमेय आनन्द स्वरूप परमात्मा राज गरिबक्सिन्छ र त्यो परमात्मासँग मिल्नका साथमा जीव पनि तद्रूप भइहाल्यो नि। यसैले सर्वदा आफूसँग नछुट्ने खालका मित्र हामीले बनाउन कोसिस गर्नुपर्दछ। यसैले नै रुक्मिणीले पनि विचार गर्नुभयो, म भगवान भुवन सुन्दर त्यो परमात्मालाई स्वीकार गर्दछु भनेर राजन विचार गर्नुभयो। किनकि त्यो बाटोमा को को छन् भन्दाखेरिमा ठुला ठुला महामनीषी जनहरू हुनुहुन्छ जो तद्रूप भनेको सबै चिजहरूलाई परित्याग गरेर, तर वेदस्तुतिमा बताइएको छ नघटत उद्भव प्रकृति पुरुष यो रजयो नन पगतान्तका धनाधिरूढ पदात् भवतः। अथवा ठुला ठुला जटाधारी, लटाधारी, मठाधारी, भेषधारी, राज ठुला ठुला सिंहासनमा बसेर सिंहासनधारी अनेक जनहरू थरी थरीका बजारमा देख्न पाइन्छ। त्यागी पनि त्यस्तै हुन्छन्। तर के गर्नु, यदि मनको त्याग हुन सकेन भने राजन, मनको त्याग हुन सकेन भने त्यो समय मात्रै बर्बाद भयो। त्यसैले उद्भव जगतको बारम्बार आउन सक्छ, तपाईलाई पनि आउन सक्छ। सतर्क बन्नुहोस्, किनकि अस्ति त्यो विष खानु भएको छ नि, अस्ति त्यो अहङ्कार आएको छ नि, म राजा हुँ, महाराज धिराज हुँ भन्ने भावना आएको छ कि छैन? म राजर्षि परीक्षित हुँ, मलाई सम्मान पुगेन, योगेन्द्र मुनिहरूले सम्मान गरेनन् भन्ने तपाईँको जुन भावना थियो नि, त्यो भावना फेरि पनि आउन सक्छ। किनकि उद्भव कहाँ कहाँ शरीरका कुना कन्दरामा त्यो अहङ्कार लुकेको हुन सक्छ। त्यसैले त्यसलाई बारम्बार चेदो दर्पण मार्जनम भव महादावाग्नि निर्वापणम श्रेयस्कैरव चन्द्रिका वितरणम विद्यावधू जीवनम आनन्दम बुद्धिवर्धनम प्रतिपदम पूर्णास्मृतम स्वादनम। पूर्ण ब्रह्म परमात्माका दिव्यमय नाम सङ्कीर्तनहरू गरेर यसलाई मार्जन गरिरहनु पर्दछ। यसैले चैतन्य महाप्रभुले उद्घोष गर्नुभयो, त्यो परमात्मा नाम सङ्कीर्तनद्वारा नै प्राप्त हुन सकिबक्सिन्छ। नामको आधार परमात्मासँग मिल्नका लागि सहज उपाय भएको हुनाले श्रीमद् भागवत महापुराणको अन्तिममा पुराणका स्थान स्थानमा एकदम चैतन्य चन्द्रले बारम्बार सङ्कीर्तनको महिमा बताउनु भएको छ। नाम सङ्कीर्तनम यस्य सर्वपाप प्रणाशनम प्रणामो दुःख समनास तम नमामि हरिं परम, अथवा प्रणमामि तम नमामि हरिं परम। त्यो भगवान परमात्माको दिव्यतालाई प्राप्त गर्नका लागि जनमात्रले बारम्बार नाम सङ्कीर्तन गर्नुपर्दछ। सर्व पाप प्रणाशनम, सारा प्रकारका पापहरू नाश हुन्छन्। प्रणाम गर्दैमा नाश हुन्छन्, शरण पर्दैमा नाश हुन्छन्, नाम जप गर्दैमा नाश हुन्छन्। त्यस्तो नाम किन नजप्नु? अच्युतम केशवम राम नारायणम कृष्ण दामोदरम वासुदेवम हरिम श्रीधराम माधवम गोपिकावल्लभम जानकी नायकं रामचन्द्रं भजे, कृष्ण गोविन्द हे राम नारायणम। यस्ता नाम सङ्कीर्तनहरू छन्, गाउनुहोस्। भगवानका दिव्य स्वरूपहरूको गान गर्दा गर्दा के हुन्छ भन्दाखेरिमा शरीर मार्जन हुने गर्दछ, तेज बढेर आउँदछ, स्वरूपको दर्शन हुने गर्दछ, उद्भव परमात्मामा प्रीत बढेर आउने गर्दछ। त्यसैले जनमात्रले घर घरमा जे समय जस्तो समय छ त्यो समयमा मुख त स्वतन्त्र छ नि होइन, हात त स्वतन्त्र आफैसँग छन्, कतै जानुपर्ने होइन। एकछिन गाउनुहोस्। उसको वाणी हो, उसको शरीर हो, उसको मुखारविन्द हो, उसका चक्षु हुन्, सबै उसको भएको हुनाले हामीले यो मुखको काम के हो त? गाउने। के गाउने? हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। अथवा चैतन्य महाप्रभुले आज्ञा हो गृहस्थादि विविध काम्य वस्तुको परिपूर्ण गर्न पर्छ भने हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे, यसरी नाम जप गर्नुपर्छ। जब भगवानमा अनन्य प्रीति होस्, परमात्मासँग मिल्न सकियोस् भन्ने प्रीतको शब्द दिव्यता भगवानसँग बन्न सकोस्, भक्तिभावको उदय होस् भन्ने भावना हामीमा यदि छ भने हरे कृष्णबाट प्रारम्भ गर्नु। त्यसैले गौड सम्प्रदायमा सर्वदा हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे भनेर भगवानको यो दिव्यमय स्वरूपको गान गरिन्छ, राम सङ्कीर्तनको गान गरिन्छ। शास्त्रपुञ्जले गान गर्ने गरेका छन्। यस्तै प्रकारद्वारा भीष्मका सुता रुक्मिणीले गान गर्नुभयो। भगवानका बारम्बार स्वरूपहरूको ध्यान गर्नुहुन्छ। आज जगतका जीवहरूका साथमा शिशुपाल, दन्तवक्त्रादि यी राजाहरूका साथमा विवाह हुन लाग्दाखेरि उनलाई त्यो राम्रो लागेन। किन राम्रो लागेन भन्दाखेरिमा यी त मृत्यु हुनेवाला हुन् नि, जति नै धेरै सम्पत्ति भए पनि भुवन सुन्दर भगवान सर्वोपरि आनन्द स्वरूप हो, त्यो भगवानसँग सम्बन्ध जोड्न सके, जीवले त्यो परमात्मालाई आफ्नो गर्न सके, उसलाई आफ्नो गरेर सर्वदा उसँग मिल्न सके, त्योभन्दा ठुलो फल के हुन सक्छ? यो भावना रुक्मिणी महारानीको थियो। यसैले रुक्मिणीले बारम्बार गान गर्नुहुँदथ्यो। सोही वचन आज विवाहको दिव्यमय मङ्गल्यमय समयमा शिशुपाल आदि सब जन्तीहरूका साथमा उपस्थिति भएको बीज मण्डलाकार अवस्थामा नै भगवान श्री कृष्णचन्द्रदेव प्रभुले रुक्मिणीको वचन स्वीकार गर्नुभयो। भगवान चोर होइन सज्जन वृन्दहरू, ऊ चोर्दै हिँड्ने होइन, माखन चोर्यो, मिस्त्री चोर्यो, मन चोर्यो नि, ऊ चोर होइन, ऊ त दिनेवाला हो। उसले जे लिन्छ, हामी उसलाई जे चढाउँछौँ त्यसको 99% उसले थपेर दिन्छ। त्यसैले त्यो भगवानलाई हामी के भन्छौँ? पूर्णमद पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते भन्छौँ। पूर्णेन्दु सुन्दर मुखादरबिम्ब नेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। कस्तो भगवान? ससङ्घचक्रं सकिरीटकुण्डलां सपीतवस्त्रां सरसीरुहेक्षणं सहारवस्त्रां स्थलकौस्तुभस्त्रियां नमामि विष्णु शिरसा चतुर्भुजम। अथवा हे चतुर्भुज नारायण भगवान, नारायण परमात्मन, हजुर सर्वोपरि हुनुहुन्छ र सम्पूर्ण जीव मात्रका परम कल्याणमय हुनुहुन्छ। त्यसैले म सर्वदा हजुरकै वन्दन गर्दछु। उसको वन्दन गरेपछि उसैको हुन्छ। त्यसैले जगतमा रहँदै जनमात्रले अहङ्कारलाई छोडेर भगवानको शरण पर्नुपर्दछ। उसको हो यो संसार। जति जे हामी कार्य गरिरहेका छौँ यो उसैको फुलबारी हो भनेर हामीले कृष्ण अर्पणमस्तु गर्नुपर्छ। हामी काम गर्नुपर्छ। तस्मात् धोक भवार्जुन भनेर भगवानले उद्घोष गर्नुभएको छ अर्जुनलाई। अर्जुन जन्म पाएपछि उद्योग गर्न सिक, टुप्पु लागेर बसेर के काम हुन्छ? जन्मना जायते शूद्र संस्कार द्विज उच्यते। आमाका गर्भबाट जन्मिएका सबै शूद्र हुन् र कर्मका आधारमा ठुला ठुला पदासीन जनहरू बन्न सकिन्छ। त्यसको लागि उद्योग गर्नुपर्छ। उद्योग गर भनेर आज्ञा भएको छ। रुक्मिणीले उद्योग गर्नुभएको छ, घरमा बस्नुभएको छ। भुवन सुन्दर श्रृण्वताम ते, जो नारद महामुनिबाट माङ्गल्यमय भगवानको स्वरूपलाई मैले सुने, त्यही भगवान मलाई चाहियो, त्यही भगवानका साथमा म मिल्न चाहन्छु भनेर प्रण गर्नुभयो, अठोट गर्नुभयो, भगवानलाई सन्देश पठाउनुभयो। भगवानले भक्तको इच्छा पुरा गरी बक्सिन्छ, परिपूर्ण गरिकन रुक्मिणी हरण गरी बक्स्यो भन्ने पावन्यमय प्रसङ्ग शुकदेव स्वामीले राजर्षि परीक्षितलाई श्रवण गराउनुभयो भन्ने दिव्यमय अमृत यथामति यहाँलाई श्रवण गराइयो। हरि ओम तत्सत्। जय श्री कृष्ण हरि बोल। द्वारिकानाथ भजो राधे गोविन्द, द्वारिकानाथ भजो राधे गोविन्द, वृन्दावन चन्द प्यारो राधे गोविन्द, वृन्दावन नाथ भजो राधे गोविन्द। पुराण पुरुषोत्तम भगवान की।